Else, you know, my wife is black belt. सबैको बुढी ब्ल्याक बेल्टै हुन्छ भाइ। त के गरेछस् भाइ? बेङ्गलोर गएको थिएँ यो पढ्नको लागि।
ब्याकग्राउन्डमा हिमालय
त्यहाँ गाडी चलाउन सिकेर आएछ। कसम, वेटर पहिलोचोटि देखिरहेको छु, रेफ्री जस्तो लागिरहेको छ। हातमा प्याड लगाएर कसम, यो कुन ठाउँ हो यार? रेफ्री जस्तो लागिरहेको, भगवान् कसम। भिडियो खिच्दैछस्? यस्तो शराब छु नि, जिन्दगीभर कुमारा हुन्छस् भाइ। कसम भनेको। By the way, I would like to, this is the serious stuff, but why to be serious, right? When I met Smriti for the first time in our television, Kantipur Television, she is bold, she is beautiful, she is smart, she is intelligent. But when I realized that she's fighting against cancer, I find her strongest. So let's hear it for the strongest lady of the planet. There's a choice, there's a choice. Like, you be pathetic, cancer, or you live your life the way you want to, right? So I never saw pathetic pictures in a Facebook, right? Like saying I'm suffering from cancer, please. Nothing like that. So मैले स्मृतिको लागि दिएको नाम भनेको टाइग्रेस हो। सी is बघिनी। यो बघिनीको लागि जोरदार ताली बजाउनुहोस्। And I said, let's laugh together, man. Let's celebrate this strength. Because मान्छे मात्रै एउटा यस्तो प्रजाति हो। Darling, I'm married. You can't stare at me like that. मेरो फेरि आफन्तहरू नै आउनु भएको छ यहाँ। इन्टरनेसनल क्लबको मेरो दाइहरू हुनुहुन्छ, they are the fantastic people who stood up for me. Let's hear it for International Club. Once I approached them, this is the event, let's do it. They were the first people who initiated in a fantastic way. I would seriously like to thank my international club को ग्रुपको दाइहरूलाई। मैले भन्नलाई मात्रै दाइ भनेको, उमेरको हिसाबले तिनीहरू ठुल्बाउ हो मेरो। आमाको चाहिँ मेरो बाउले सुद्धा दाइ नमस्कार हुन्छ।
दाइ, माइक अलिक नजिक।
कता? मुख यसरी? माइकको मुख।
दाइ।
मलाई जसरी बनाउँछ त्यसरी बोल्छु नि। Thank you, thank you भाइ। एन्ड यो इभेन्टलाई चाहिँ मैले गर्न सक्ने चिज भनेको what, I can do this, right? So I said, let's do this. And I call Robin. And Robin मेरो फर्स्ट मेसेजमै उसले यस्तो पोजिटिभ भाइब दियो, भगवान कसम मलाई, कि I feel so happy, let's hear it for Robin, man. उहाँको लागि जोरदार ताली बजाउनुहोस्। यति काफी छ, ए बस भयो, यति काफी छ, योभन्दा यति ठिक छ। भाइ सिटी पनि बजाएको। यसले रेड कार्डै देखाउँदा रहेछ। And one more person who supported me very personally, none other than मेरो विनय दाई। विनय दाई, can you stood up? Where are you? कहाँ? उहाँ गइसक्नु भयो?
के हो?
ए, मलाई चिन्ता लाग्यो, उहाँ गइसक्नु भयो।
मान्छेहरू
मतलब हुन्छ नि, आफन्त एक्कासी गयो भने डेन्जर हुन्छ।
आउँदैन मान्छे।
नजानुहोस् दाइ, अझ उमेर बाँकी छ। भर्खर कति 55 को त हुनुभएको छ। कसम, विनय, हाँ? बस, बैठ तू, तू बैठ। महाकसम, सञ्जीव दाई हो मेरो त्यो। म सन्दीप, उहाँ सञ्जीव। उहाँको क्यारेक्टर देखेरै मैले आफ्नो नाम सन्दीप राखेको हो, नत्र मेरो पनि नाम पहिला सञ्जीवै थियो। चेन्ज गरेर, यो नाम भनेर, क्यारेक्टर। बस्नुहोस् दाइ, कति अग्लो मान्छे हुनुहुन्छ हेर्नुहोस् न। यस्तो लाग्छ कि बत्तीको पोलको बत्ती चोर्दै हिँड्ने मान्छे। मेरो दाइ हो त, दाइ हो। यहाँ पछि गएपछि भक्कु पिट्छ मलाई थाहा छ।
के गर्नु? दाइ हो। I said like, let's laugh together. अबे गफ नगर, ध्यान दे। भएन स्टाइल। त फोटो खिच्न आएको त के भाइ त? फोटो खिच्न आएको के टाकटाङ टुकटुक बजा न के त्यो बस हेर के माको मन्द लाग्छ, फेभिकोलले मुख दोहोऱ्याएको हो, कुनै एक्सप्रेसन छैन, लागिरहेको बाँसले गिटार बजाइरहेछ। दामी दामी दामी। You know what, like, मैले let's laugh together, laughter for life, you should laugh. Have you ever realized one thing? माको मान्छेको बिरालो भयो त बाटो काट्छस् बिच बिचमा कसम अर्को त्यसको हिँडाएर फेरि लाग्छ यसको साबु हो। त दामी छ, दामी यार। रेस्टुरेन्टमा बेच्ने मात्रै होइन, केही खाने पनि गर्दैन, खुवायो यार। You know, I said laughter for life. You know what? Have you ever seen, तपाईँहरूले कहिले, you feel comfortable in English है? सबैजना अङ्ग्रेजीमा कम्फर्टेबल हुन्छ नि? You all of us feel comfortable in English? Yes, yes. ठिक छ, त्यसमा म नेपालीमा बोल्छु। तर थाहा हुन्छ सालेले गल्ती बोलिरहेको छु। You know, like I won't take any risk, right? Seriously not. Huh? यो भाषामा बोल्न लाग्छ टिभी चेन्ज गरिरहनु भएको छ मा कसम। Have you ever seen, मैले भने laughter for life, let's laugh together. Have you ever seen गधा हाँसेको कहिले देख्नुभएको छ? देख्नुभएको छ? गधा कहिले पनि हाँस्दैन। र यदि गधा हाँस्न थाल्यो भने यो बुझ्नुहोस् कि त्यो मान्छे बन्ने प्रक्रियामा छ। र यदि मान्छे चुप लाग्न थाल्यो भने बुझ्नुहोस् कि त्यो, त्यही भएर हाँस्नुहोस्। मानिस मात्र एउटा यस्तो प्रजाति हो जो हाँस्छ, हाँस्छ। खैर, you know what, we all are like, यहाँ चाहिँ सबैजना धनी मान्छेहरू जस्तो देखिरहनु भएको छ। रवि दाई हेर्नुहोस्, रवि लामिछाने, मा कसम, Buddha was born in Nepal. दाइले भनेपछि मात्रै थाहा भयो। त्योभन्दा मलाई लागिरहेको थियो कि Buddha was born in Yugoslavia. दाइ त्यतिको लागि 24 घन्टा टिभीमा Buddha was born in Nepal जरुरी थिएन यार। And you know what, तपाईँलाई गिनिस वर्ल्ड रेकर्ड दिनु एकदम गलत हो। म घोर विरोध गर्छु यसको। जब 24, 38, 16, 42 कति घन्टा बसेर टिभीमा देखिने बित्तिकै उहाँले गिनिस वर्ल्ड रेकर्ड पाउनुभयो, तपाईँ हकदार होइन त्यसको। रियल हकदार भनेको ऋषि धमला दाई हो, जो म बच्चैदेखि अहिलेसम्म टिभीमा आएको आइमा आएको छ। तपाईँ एउटा टिभीमा आउनु, उहाँ हरेक टिभीमा आउनुहुन्छ। त्यसलाई तपाईँको गिनिस वर्ल्ड रेकर्डवालालाई भन्नुहोस् कि रिसर्च गर केही। कसम ब्याङ्कको ऋण नतिरेको जस्तो यसको अनुहार छ। स्टाइल हेर्नुहोस् यसको। अहिले छोडिदियो, अहिले केही खाँदैन मान्छेले। You know what, this, I feel so offended because of this waiter. You know, just imagine, like, I have seen, like, I look rich, but I'm literally poor. गरिब हो मा कसम। कलेज पढ्दाखेरि गर्लफ्रेन्ड हुन्थ्यो। I can say this with the proud, like, हुन्छ नि, किन like my wife is not here. मतलब श्रीमतीसँग घरमा डराउने हो, बाहिर त के छ त फेरि ice. You go to colleges, म कलेजमा पढ्थेँ, I had a girlfriend and like we don't have money, होइन, पैसा त हुँदैन नि त है। Like you go for a kind of what you call date and you sit somewhere down the line in the corner so that you can have some private गफ, होइन? अब रवि दाईको जमानाको पालिमा होइन कि हेरे कि लभ हुने, हामी छुनसम्म पुग्थ्यौँ, राइट?
मेन्यु पुरा हेऱ्यो, त्यो केटाले मेन्युको नाम हेरेर आउँदैन, दाम हेरेर हुन्छ, कुन चाहिँ सस्तो छ। 50, 55, 20, 22, 22 दुईटा, 22 वाला दुईटा आउँछ।